खोपे घार भन्थ्यो पहिला, घार यो ढुङ्गाको घर हुन्थ्यो पहिला पहिला, त्यो ढुङ्गाको घारको त्यो टोड्का टुड्कीमा आएर बस्थ्यो मौरी। अनि त्यसै आधारमा चाहिँ हामीले बिस्तारै बिस्तारै एउटा टेक्नोलोजी निकालेर चाहिँ यो खालको म टाइपमा यसरी मौरी राख्न सकिने रहेछ भनेर चाहिँ यो खालको सुरु गरेको थियौँ। र यसमा चाहिँ एकदमै सजिलोसँग मौरी बस्छ। र यसमा चाहिँ के हुन्छ भन्दा यो चाहिँ गर्मी महिनामा माटोको गुण भनेको चाहिँ एउटा शीतल दिने हो होइन, माटो भनेको चाहिँ। अनि जाडो महिनामा चाहिँ फेरि माटोले चाहिँ तातो दिन्छ। अनि मौरीलाई चाहिँ के गर्छौँ भने अब ब्यालेन्स मिलाएको यो चाहिँ, जस्तै गर्मी महिनामा चाहिँ यसलाई पुरा मौरी गर्मी भयो भने बगाल छुटेर नभए घारै छुटेर चाहिँ चिसो खोज्दै जान्छ नि त मौरी। जाडो महिनामा चिसो माथि लेकबाट मौरी औल झर्छ। अनि त्यस्तो नहोस् भनेर चाहिँ मौरीलाई चाहिँ एउटा हामीले है एउटा ठिक्क क्लाइमेटमा चाहिँ मौरी बसोस् भनेर चाहिँ यो खालको घार बनाएको हामीले, बुझ्नुहुँदैछ। यसमा हो भने चाहिँ तपाईँको 100% मौरी भाग्दैन, किनभने एकताल बसिसकेपछि मौरी यसमा चाहिँ भाग्दैन।
म माथि पो छु त।
किनभने यो चाहिँ यो घार भनेको चाहिँ मौरीले मन पराउने घार हो नि त। अब त्यो जुन मुडे घार हुन्छ, त्यो मुडे घार भनेको पनि त्यो मौरीले मन पराएको हुन्छ, किनकि कोही बेला मौरी आफै आएर बसेको हुन्छ नि त, त्यो डल्लो डुनमा चाहिँ आफै डुन खोजेर आएर बसेको हुन्छ, त्यो घार हतपत मौरीले छोड्दैन।
तिमी कहाँ छौ? ए माथि त्यहीँ टिकट भएछ कि त्यहाँनिर।
जस्तै साइन्टिफिक बक्स छ मैले ल्याएको, यसमा भनेको चाहिँ अब हामीले जबरजस्ती हालेको, यो चाहिँ यसलाई जबरजस्ती ट्र्याप गरेर राखेको मौरी हो नि त।
तिमी के गर्छौ?
त्यसमा चाहिँ उसले मन पराउन्जेल बस्छ, मन पराएन भने भागिदिइहाल्छ, त्यस्तो हुन्छ।
पर्छ।
अब यसमा चाहिँ फेरि मौरी हतपत चाहिँ भाग्दैन, एकदमै मन पराउँछ मौरीले, किनभने यसमा।
त्यहीँबाट लिएर आउनु ल। होइन।